अन्तरराष्ट्रिय श्रमिक दिवस विभिन्न श्रमिक संगठनहरुले विभिन्न कार्यक्रम गरी मनाएका छन्। श्रमिक दिवसका दिन केही श्रमिकहरू आफ्नो कामै छाडेर दिवस मनाउन उपस्थित भए। दिवसका अवसरमा काठमाडौँमा निकालिएको र्यालीमा केही मजदुर गाडा रिक्सा लगायत लिएर नै सहभागी भए। तर दैनिक जीवनयापन गरेर गुजारा चलाउने केही मजदुरहरू पनि आफ्नै काममा व्यस्त भएका थिए। मजदुर संगठनले काठमाडौँको सुन्दरा क्षेत्रमा र्यालीको आयोजना गरिरहँदा ओखलढुङ्गाका कृष्णबहादुर बस्नेत पनि आफ्नै काममा व्यस्त थिए। काठमाडौँमा भारी बोक्दै आएका कृष्णबहादुरले आफूलाई मजदुर दिवस मनाउने फुर्सद नभए पनि शुभकामना पनि दिन भ्याए। आफूलाई गाउँमै कामको अवसर प्राप्त भएको भए भारी बोक्न काठमाडौँ आउनुपर्ने अवस्था नहुने भन्दै उनले सरकारसँग गुनासो गरे। उनले आफ्नो गाउँबाट धेरै नै नेताहरू काठमाडौँ आए पनि उनीहरूले गरेका प्रतिबद्धता पूरा नगरेको गुनासो गरे।
खै जस्तै दिनु? जस्तै दिनु मजदुर मतलबै भएन हामीलाई। जस्तै हामीलाई दिन्छ भने त जस्तै दिन सकेन उसले। खै जस्तै दिएको हामीलाई? हाम्रो कुर्सो सानो हटाएर हामीलाई जस्तै दिनु भनेको थियो उसले। खै त्यो जस्तै त हामीलाई जस्तै दिनु पर्यो र हाम्रा त्यो ओहोरदोहोर गर्ने पुल हालिदिनु पर्यो, हाम्रो गाउँहरूमा फुल्नु पर्यो, फल्नु पर्यो, सुखमय होस् भन्ने चाहन्छौँ, सुखमय होस् हो भन्ने चाहन्छु।
कृष्णबहादुर जस्ता धेरै मजदुरहरूमध्ये केहीलाई श्रमिक दिवस भन्ने नै जानकारी छैन भने केही भने मजदुर दिवस मनाउँदा दैनिक जीविकोपार्जन गर्न गाह्रो हुने भन्दै आफ्नै काममा व्यस्त देखिएका छन्।